दर्शकबिन, यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ बञ्जाक्री गुरु, गुरुका महागुरु हुनुहुन्छ उहाँ। विशेष लामो अनुभव, विगत लामो समयदेखि अनुभव चाहिँ लिएर धेरै समयदेखि सेवा गर्दै आउनुभएको छ। गुरु सूर्यबहादुर तामाङ गुरु हामीसँग संवादको लागि हुनुहुन्छ। गुरु प्रणाम, नमस्कार।
नमस्कार।
गुरु आराम हुनुहुन्छ नि है?
आरामै।
गुरु के छ पछिल्लो समय जस्तो भनौँ न, अब चाहिँ तपाईँ हामीलाई त आराम आरामै छ होइन, देशलाई अलिकति आराम भएन नि त है?
हजुर। त्यो देशलाई आराम हुने थियो, तर किनभनेदेखि अहिले सबै लोभी पापी भयो, नेताहरू गदिलो भएन, जनता त्यही आन्सर भयो।
हो,
अनिखेरि त्यस कारणले गर्दा देशमा राम्रो नभएको।
के छ अनि अब नयाँ साल भनौँ न, अङ्ग्रेजी साल त 2026 लाग्यो होइन?
हजुर।
अब देशमा तपाईँको पुरानो सत्ता पनि पल्टियो, अब नयाँ आउँदैछ, नयाँ शक्ति भनेर चाहिँ अब विभिन्न किसिमका पार्टीहरू आउँदैछ, कुलमान घिसिङहरू एक भएको तपाईँले थाहा पाउनुभयो होला होइन? के छ अब आशा गर्न सकिन्छ राम्रो होला देशमा?
हजुर। त्यो पहिलाकै नेताले भन्दा त अहिले राम्रो आशा हुन्छ कि जस्तो। अब नयाँ त नयाँ फेर्नुपर्ने, नयाँ हुनुपर्ने समयअनुसार।
समयअनुसार।
तर किनभनेदेखि त्यो पनि न त्यस्तै हुन्छ कि पछि पछि सबैजना एउटै हुँदैन, एउटै आत्मदान हुँदैन।
एकदम।
तर हुनु चाहिँ नयाँ फेरेको राम्रो हुन्थ्यो हाम्रो लागि।
के छ अब तपाईँहरू त अब चाहिँ विभिन्न किसिमका देव देवताहरू चलाउनुहुन्छ होइन, मन्चाउनुहुन्छ, तपाईँहरूले गर्नुपर्ने पूजाहरू गरिराख्नु भएको छ?
हजुर। मैले सबै पूजापाठ गरिरहेको छ अहिलेसम्म। सबैले म भएको आउने भक्तजनहरूलाई राम्रो छ भन्छ।
के छ तपाईँको देवी देवताहरू चाहिँ अब यतिखेर नेपालमा रिसाएको अवस्थामा छ कि खुसी छन् कि के छन् अहिले यतिखेर?
अहिले नेपालमा के भनेदेखि नेपालमा सबै देउता राजा यिनीहरू अलि रिसाएको छ, समाधान गर्नुलाई अलिक गाह्रो गाह्रो पर्यो। त्यही कारणले अब कुन चाहिँ ऊ हुँदाखेरि राम्रो हुन्छ, समाधान हुन्छ भन्ने भावना गर्दैछ। तर नयाँले त नयाँले राम्रो गर्यो भने त नयाँले गर्ने थियो कि चाहना एउटा।
यो यतिखेर तपाईँको पुरानो दलदेखि मान्छे वाक्क दिक्क भएको छ होइन?
हजुर।
नयाँको पनि तपाईँको त्यति चालामाला ढङ्ग ठिक छैन नयाँको पनि होइन?
हजुर।
त्यसले गर्दाखेरि के छ तपाईँहरूको चाहिँ ऊ अनुसार चाहिँ अब के छ, अब भोलि राजा आउने सम्भावनाहरू देख्नुहुन्छ?
त्यो राजा आउनुले यस्तो हुन्छ क्या, अब किनभनेदेखि राजा त आउनु त आउने थियो, सबै दलहरू मिलेकै छैन।
हो नि,
यो नमिल्ने कारणले गाह्रो गाह्रै हुन्छ क्या।
गाह्रो हुन्छ है।
हजुर।
ए भनेपछि तपाईँको के छ अब देशमा शान्ति केही होला त गुरुबा?
अछै शान्ति होला जस्तो त छैन, अछै सम्भावना छैन कि यो नमिल्ने सम्बन्धलाई सम्भावना गर्नुलाई गाह्रै हुन्छ।
होइन, जेनजीको आन्दोलन यत्रो भयो देशमा, त्यत्रो चाहिँ अब ठुल्ठुलो भवनहरू क्षति भयो होइन, जलायो, आगो भयो होइन, यति साह्रो नेपालका देवी देवताहरू रिसाएकै थिए त गुरुबा, के छ यो खासमा?
त्यो किनभनेदेखि यो नेताहरू भ्रष्टाचारहरूले गर्दा चाहिँ बिग्रेको क्या, हाम्रो नेपालको देव बिग्रेको चाहिँ होइन। यो नेताहरू जनताहरू आफै आफ भन्ने, आफै गरौँ भन्ने गरेर चाहिँ यो आन्दोलन चम्किएको, अझै चम्किन्छ जस्तो लागेको छ मेरो मनमा।
ए भनेपछि लोभी पापी अहिले पनि घटाएको छैन
घटेको छैन, छ। आफै एक्लै खाउँ, आफै एक्लै गरौँ जस्तो क्या,
है?
त्यस्तो त्यस्तो छ। त्यस कारणले गर्दा अझै पनि
अब गुरुबा के छ, अब चुनाव पनि आउँदैछ, के छ तपाईँहरूको जोखाना अनुसार देशमा के चुनाव हुने सम्भावना छ?
चुनाव चाहिँ किनभनेदेखि यो जनताहरूले सबैले अर्कै फेरौँ, अर्कै गरौँ, अर्कै हिसाब नियम ल्याउँ भन्छ भन्नु चाहिँ त्यही नाम गर्ने हो कि लिएर पनि शर्त लिएर पनि उनीहरूको हातमा हुन्छ कार्यकर्ता, उनीहरूको आफूले उ गर्यो त अनि भोलि ऊ मान्छे ठुलो मान्छे बनेपछि उही ठुलो भनेर बोल्ने होइन एकदम।
एकदम।
अनिखेरि त्यही कारणले बिग्रेको देश।
अब के छ अब जस्तो अब चाहिँ झाँक्री बाले चाहिँ भोलि गयो भने गाउँमा भोट हाल्न जानुहुन्छ नि तपाईँ पनि, तपाईँहरूलाई के छ पुरानो पार्टीमा नै सपोर्ट गर्ने हो कि अथवा नयाँ आयो भने नयाँलाई चुन्नुहुन्छ तपाईँहरू?
हजुर। त्यो हेरेर पुरानो पार्टीले भन्दा नयाँ पार्टी राम्रो भयो भने, राम्रो काम गर्यो भने नयाँ पार्टी गरौँ भन्ने सोच।
यसपालि यतिखेर तपाईँको चाहिँ नयाँ पार्टीमा जस्तो अहिले कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह एक ठाउँमा आयो होइन, तपाईँलाई पनि थाहा छ।
हजुर हजुर,
घन्टी भनेर चाहिँ अब एकदम सर्वत्र चर्चा भइरहेछ यतिखेर।
चर्चा भइरहेको छ।
के छ तपाईँको घन्टीको राम्रो देख्नु भएको छ तपाईँले?
खै यसो सम्भावना गर्दा चाहिँ चर्चा चाहिँ घन्टी भन्छ। मैले पनि अझै याद एकदम गर्न सकेको चाहिँ छैन,
अझै विचार गर्दै हुनुहुन्छ उसो भए?
विचार गर्दैछ।
होइन, तपाईँ गुरुले त जोखना हेर्नु पर्यो नि, जोखना हेर्नु पर्यो, कतिको राम्रो छ छैन थाहा हुन्छ होला नि तपाईँहरूलाई।
थाहा त हुनु त हुन्छ, तर किनभनेदेखि भोलि यसो त्यसो फेरि जनता पनि अब भनौँ न अलिकति जतापट्टि खानु पायो त्यतैपट्टि ढल्किने जनता पनि छ।
एकदम।
सोसाइटी सबैजना एउटा एकजना मात्रै होइन। आज मलाई पुग्यो भने दियो भने लु त्यतापट्टि जाऊ भनेर एक गिलास रक्सी दिन्छ, एक गिलास ऊ दिन्छ, अलिकति पैसै दिन्छ, लु यतापट्टि जाउँ भनेपछि त्यतैपट्टि जानु सक्ने जनता छ क्या, जनता पनि।
अलिअलि पैसा दिन्छ। अहिले गाउँतिर गयो भने त्यस्तो मान्छे प्रशस्तै पाइन्छ है।
ए कुखुराको मासु खुवाउने, खसीको मासु खुवाउने, खसी काट्ने, कुखुरै काट्ने, लु फलाने ठाउँमा भोज भनेर अलिकति पैसा दियो त्यतैपट्टि जान्छ, त्यतैपट्टि आफ्नो मनले सोध्दैन क्या, यसलाई यसो गरौँ यो चाहिँ हुन्छ भन्ने सबै एकजुट हुँदैन कि, ए होइन उतापट्टि जाउँ यसो चाहिँ गर्छ भन्ने मात्रै हुन्छ कि। अहिले अलिकति खर्च मात्रै दिएपछि त्यतैपट्टि लाग्छ। जुन सोचेर काम गरेर हेरेर दिनुपर्ने कि सबैले दिनु।
भनेपछि गुरु यसपालि पनि जसले खुवायो, जसले भोज खुवायो त्यही जित्ने सम्भावना धेरै छ
धेरै त्यही छ।
है।
अब नोट भेटिहाल्छ, खुवाइहाल्छ, अनि हेरेर त्यतैपट्टि ढल्किन्छ। हाल्छु हाल्छु त भन्छ, हुन्छ त भन्छ, मैले पनि भन्छ, तपाईँले पनि भन्छ। अनि हेरेर त भरे दिने त खानेको स्वर जता दिए पनि हुन्छ, लु यतै दियो भन्ने हुँदैन। पैसा खाएर आफूले कस्तो कुन चाहिँ नेता हुन्छ, कुन चाहिँ इमान्दारको छ त्यो रोज्ने होइन कि उतैपट्टि जान्छ कि भेडा बनेर
त्यही त हो। जस्तो तपाईँको भनौँ न भर्खरको केटाहरू बाइकमा तेल हालिदियो, खर्च दियो, मासु भात खुवायो भने उनीहरू त्यही पार्टी लाग्छ।
होइमा जान्छ।
बुढापाकाहरू पनि त्यस्तै छ,
लोही बुढो भएको भन्छ, आँखा देख्दैन भन्छ, मैले त के गर्नु भन्छ, उनीहरूको पार्टी जान्छ, भोट हालिदिन्छ।
आफै गएर भोट हालिदिन्छ तालि
अनि भयो कि आफूले मनले सोचेको जस्तो ताकेको जस्तो हुँदैन।
है।
यो
भनेपछि अब फेरि पनि चुनावमा मासु भाते पार्टी नै जित्ने जस्तो देखिन्छ तपाईँले अब।
मासु भात पार्टी जे छ त्यो पैसाको पार्टी छ। त्यही दिन भोट हाल्ने दिन तपाईँको मैले खायो खायो खायो, अनिखेरि ओहो यसलाई चाहिँ दियो है, पैसा जतापट्टि लड्क्यो त्यस उसको हातमा आइपुग्यो, यसलाई अलिकति बाँडेर दिनु, यसलाई त्यतापट्टि होइन कि यतापट्टि, बुढाबुढी पनि त्यही लोभ लाग्ने रहेछ त, अब उसले हाल्नु त जानेको छैन, त्यहाँदेखि त यो मेरो मान्छे भनेर चाहिँ त्यहीबाट जान्ने रहेछ।
एकदम। भनेपछि अब तपाईँ त अब यहाँ काठमाडौँ बस्नुभएको छ, धेरै परिस्थिति थाहा छ होइन।
हजुर,
यो भक्तजनहरूलाई हेर्दाखेरि तपाईँको चाहिँ नेपालमा कतिको दुखी पाउनु भएको छ तपाईँले?
भक्तजनहरू दुखी छ, सबै छ, किनभनेदेखि सबैमा धनीमानी छैन, भक्तजन धेरै दुखी छ नि, तर दुखीलाई हेर्दैन। जुन
खालि तपाईँका त यो विदेश जाने मान्छेहरू बढी जोखना हेर्न आउँछ होला।
यहाँ विदेशमा जानेहरूको जोखन हुन्छ, यहाँ विदेशको सबै फोटोबाट मैले काम गरेको हुन्छ, सबै सबै जे गरे भने मोहनी अथवा
ए तपाईँलाई फोटो मात्रै भयो भने तपाईँले काम गरिदिनुहुन्छ उसो भए।
मैले सबै काम गर्नु सक्छु म विदेशमा भएको।
अहिले त धेरै जस्तो मान्छेहरूले त्यस्तै त नि, अब त्यो गर्ने भनिन्छ। अब तपाईँले ठ्याक्कै भनिहाल्नुभयो, यो फोटोबाट गर्ने भने चाहिँ टुनामुनाको कुरा पनि आउला होइन, मोहनी मन्त्रको कुरा पनि आउला।
त्यो नाम हजुर त्यो सबै आउँछ।
यो गुरु तपाईँको ठ्याक्कै तपाईँले भनिदिनुहोस्, यो चाहिँ अब तपाईँको फोटो जोड्ने, निगालो जोड्ने कुराहरू छ, यो सत्य छ कि छैन यो चाहिँ?
यो सत्य चाहिँ के किनभनेदेखि यो सबैजनालाई, यो गुरुहरूलाई, भक्तजन चेलाहरू गुरुहरूलाई कुनैलाई छैन। म भन्छु, म गर्छु, यति गर्छु उति गर्छु, म फोटोबाट मिलाउँछु, झै झगडा भएको यति वर्ष यति महिना भएको म मिलाउँछु भनेको झुट हो। तर सक्ने एक दुईजनालाई मात्रै छ, राम्रो मन्त्र भएको गुरुले मात्रै एक दुईजनालाई छ, सबैजनालाई छैन।
हो हो हो, जस मन्त्र भयो भने चाहिँ त्यो काम गर्न सक्छ।
यो त्यो काम गर्नु सक्छ, तर त्यसले बिर्सेन।
आफ्नो शक्ति वाला मन्त्र बिर्सेन भनेदेखि यो निङ्गालो यहाँ गाड्छु, यहाँ गाड्छु, त्यो निङ्गालोको टुप्पो चाहिँ छ, तर टुप्पो यसो गरी बसेको छ।
हजुर हजुर।
त्यसको दुईजना मिलाउने मिलपत्र गर्ने मिल्यो भनेदेखि त्यो आयो भने यसो गरी ढलेर त्यो दुइटै निङ्गालोको टुप्पो एकै ठाउँमा जोड्छ, होइन भने जोड्दैन।
ट्याक्कै हुन्छ। त्यो चाहिँ मन्त्र शक्तिशाली भयो भने सकिन्छ, त्यो
त्यो सकिन्छ, होइन भने हावा कुरा मात्रै हो। यति पैसा ल्याऊ, यति खान्छु म, यस्तो गर्छु उस्तो गर्छु भन्ने चाहिँ कुनै जान्ने छैन, एक दुईजना मात्रै छ।
ए ट्याक्क टुप्पो जोड्यो भने केटाकेटी ठ्याक्कै मिल्यो,
मिल्यो, त्यसको मिलपत्र भयो, त्यो केटी गयो पनि आयो पनि, होइन भनेदेखि हुँदैन। तपाईँहरूले भन्नुहोस्, तपाईँहरू त धेरै ठाउँमा जानुहुन्छ, झाँक्रीको माताको सबै ठाउँमा पुग्छ।
हामी जान्छौँ, धामी झाँक्री कहाँ धेरै ठाउँ पुग्छ,
तर त्यसले यस्तो मन्दिरले यो हुन्छ, यो मिल्छ, उस्तो मिल्छ भन्ने चाहिँ होइन। तर त्यो मिलाउन सक्यो भने आफ्नै अगाडि त्यसले गर्नु चाहन्यो भनेदेखि त्यो ठ्याक्कै हेर हेर गर्दा गर्दै मिल्नु गयो भनेदेखि त्यो ठ्याक्कै हुन्छ, होइन भने हुँदैन। यो फट्टा कुरा हो, पैसा खानको लागि मात्रै ठगी
है। तपाईँ गुरु, तपाईँले चाहिँ आफैले सक्नुहुन्छ कि सक्नुहुन्न यस्तो कुराहरू?
म त सक्छु, किनभनेदेखि निङ्गालो चाहिँ छ, त्यो मन्दिर फेरि तल माथि भयो भने त्यो हुँदैन।
ए
आफ्नो सिधा लाइनले उ गरेर उ गरेपछि ठ्याक्क त्यो जोड्छ, जोडिन्छ।
जोडिन्छ है,
त पहिले राख्छु, आज निङ्गालो गाडेर राखेको छ, पाखामै गाडौँ, त्यहाँ मन्त्र जापेर राखौँ, त्यो निङ्गालोको भोलि बिहान जाँदाखेरि यसो जोडेर दुइटै कुर्ल्यो भने, जोड्यो भने
रातभरि समय लाग्छ,
त्यो लाग्छ। बिहान मात्रै हेर्नुपर्छ, अहिलेको अहिले हेर्ने होइन क्या,
ए तुरुन्त हुँदैन,
त्यो रातभरि पनि गाह्रो हुन्छ,
त हुँदैन, 3 दिनमा हुन्छ,
3 दिन हुन्छ, कोही रातभरिमा हुन सक्छ, होइन भने त्यो यसो जोड्दैन कि टुप्पो टुप्पो राख्नुपर्छ कि अलिअलि यस्तोमा गाडेर, अनि त्यो ठ्याक्क कुर्लेर ट्याक्क त्यो जोड्यो भने त्यसको मन्त्र लाग्यो, होइन भने हावा हो यो।
ए लाग्यो, ए
यता उता जहाँ भए पनि यो गाड्दाखेरि यो टुप्पो यता उता होस्, तर एकै ठाउँमा यसो गरेर नि हुँदैन।
ए यसो हातले समातेर यहीँको यहीँ जोड्नु त्यो चाहिँ फटाहा काम हो।
त्यो त कामै होइन,
यस्तो दुईटा हातले समातेर
मन्दिरले जोड्नु पर्ने त्यो
गाडेर राख्छ क्या, त्यस्तोमा एउटा, त्यस्तोमा एउटा
ए
ठ्याक्कै टाढा टाढा, अनि फेरि यसो गरेर त्यो कुटुम्ब त अहिले गाड्दै जहाँसुकै होस्,
टाढा टाढा ए
अनि फेरि यसो निहुरेर ट्याक्क जोड्दा क्या
त्यो मुहानी लाएर
भनेपछि तपाईँको त्यो एक दिन पनि लाग्न सक्छ, 3 दिन पनि लाग्न
लाग्छ।
राख्ने
तर त्यो भाग चाहिँ त्यति गरेर राख्नुपर्छ, ठ्याक्क जोड्दाखेरि त्यो अब चाहिँ त्यो केटी जुनले मोहनी लाऊ भन्यो, जुनले मलाई त्यो केटीले मोहनी लाऊ न मसँग आउने गर्न भन्यो, त्यो केटी आयो, होइन भने आउँदैन, बरु बौलिन्छ, त्यो पनि बौलिनुलाई गाह्रो गाह्रो हुन्छ।
भनेपछि बौला हुने सम्भावना पनि हुन्छ है?
बौला हुन्छ भनेको उसको न्याय बमोजिममा आइपुगेन भने त्यो केटी बोलेर हिँड्छ। मोहनी शक्तिको मोहनी रहेछ, शक्तिशाली मोहनी रहेछ भने होइन भने हुँदैन, पर्दैन।
केही पनि फरक पर्दैन,
त्यो पैसा खाएको मात्रै हो, दुनियाँ संसार ठगिएको मात्रै हो। म यस्तो गर्छु उस्तो गर्छु भन्ने चाहिँ कुरा मात्रै हो। 100जना एकजनाले होला, होइन भने होइन भनेदेखि छैन। यो
त्यो खालको विधि पनि छैन होला नि त धेरै जस्तो मैले त होइन।
छैन।
होइन तपाईँको म हामीले कस्तोसम्म धामी पायो भन्दाखेरि रिपोर्टिङ गर्दै जाने क्रममा त्यो बाटोमा हिँड्दै गरेको मान्छे पनि कहाँ कहाँबाट चाहिँ सटर खोलेर आएर अहिले त धर्मगुरु रे त्योसम्म पाइयो के।
धर्मगुरु विभिन्न गुरु भन्ने म यस्तो गर्छु उस्तो गर्छु हावा मात्रै हो, त्यसले केही पनि गर्नु पनि सक्दैन। तर मन्त्र ठुलो ठुलो मन्त्र देश विदेश देउताको थान गर्न जाने मान्छेलाई बाटो घाटो छेक्यो भने त्यो फुकाउने धरी छैन तिनीहरू।
ए
अर्कोले सगुन राख्छ राख्ने ठाउँमा
हो नि, होइन। गुरुबा तपाईँलाई मैले एउटा कुरा सोधेँ, तपाईँको जस्तो भनौँ न, जस्तो यो कुलको पूजा गर्दा नि कुलकै भनौँ न बोन्पो भन्छ नि हाम्रो तामाङमा त, झाँक्री पनि होइन है, धामी झाँक्री त अब बाहुन छेत्रीपट्टि जान्छ होइन?
हजुर भन्नुभयो। जान्छ।
बोन्पो चाहिँ कुलकै चाहिन्छ कि अरूले गर्ने चलन पनि छ नि, अरूले गर्दा हुँदैन?
त्यो अरूले गर्दा मान्दैन क्या, हाम्रै कुलकै मान्छे आफ्नै भाइ वंशकै दाजुभाइ वंशकै चाहिँ आफ्नो कुल बनाउनु पर्यो भनेदेखि, तपाईँको कुल बनाउनु पर्यो भनेदेखि आफ्नै भाइ वंशकै गुरु चाहिन्छ कि।
ए। त्यही गुरुले मान्दा मात्रै हुने भयो।
हो नि, जताभावीले त्यो कुल बनाउँदैन।
होइन, यहाँ काठमाडौँमा त तपाईँको चाहिँ अब लामालाई पूजा गर्न लाइन्छ, लामाले पनि त कुलहरू पूजा गर्ने चलन छ नि त यहाँ त, होइन?
त्यो त अलिकति छिदी गराएको मात्रै हो, त्यसले मान्दैन कि हाम्रो कुललाई।
कुल त्यो पूजा गर्नु र नगर्नु केही फरक छैन।
छैन, अलिकति यस्तो नगरिदेऊ उस्तो नगरिदेऊ, यसो गरेछ कुलले भनेर अलिकति उ गरेको मात्रै हो। उसकै कुलको लागि उसकै
ए, भनेपछि त्यो अरूले लामाले अरू झाँक्रीले गर्दा पनि हुँदैन।
हुँदैन, आफ्नै वंशकै चाहिन्छ। दाजुभाइ वंशमा जुन अब गुरु छ जान्ने, त्यही लगेर गर्नुपर्छ।
ए।
संसारक्याम त्यसले धोप धुवारो गर्नुपर्ने, गाली गर्नुपर्ने, यसो गरेर बस, उसो गरेर बस, यसो गरेछ आला बालामा भनेर गाली गरेपछि मात्रै हुन्छ क्या।
होइन, यो तपाईँको यो अलिकति मान्छेले बोम्पोलाई पनि झाँक्री भनेको छ, झाँक्रीलाई नि बोम्पो भनेको छ। यो बोम्पो के हो, झाँक्री के हो खासमा यो गुरु, यो खासमा के हो?
त्यो भन्नु त एउटै हो। ऊ सेले बोम्पो भन्छ, ऊ बोन्पो भन्छ, जाँग्रे बोन्पो भन्छ, घटे जाँग्रे बोन्पो भन्छ, जाँग्री, भना झाँक्री, कठे झाँक्री, लाटे झाँक्री भन्छ, तर एउटै हो।
सुना झाँक्री भन्छ है? है?
एउटै विधि हो, एउटै छिदी हो। तर किनभनेदेखि अहिले काली माता, ऊ माता, दुर्गा माता, विभिन्नै माता भन्छ, त्यो एउटै के। तर किनभनेदेखि नाम राखेको मात्रै, यो देउताको नाम यो भनेर एउटा नाम।
होइन, जस्तो पुर्खाको अवतारहरू आउने चलन छ नि, मेमेहरूको चाहिँ अब उहाँहरू आउने, त्यो र अनि यता झाँक्रीमा त फरक त होला नि त।
त्यो किनभनेदेखि यो सुन झाँक्री, बना झाँक्री, काठे झाँक्री भनेको चाहिँ फरक नै हो। आफ्नो बाउ बाजेको छ, आफ्नो
मेमेहरूको
बाजे मेमेहरूको छ, त्यसको चाहिँ एउटै हो।
ए।
त्यो मेमेहरूले जान्ने कुरो मैले जानेर आयो, मैले समात्यो भने, पक्र्यो भने
एकदम हो, देवी चढ्नु पर्यो, देउता चढ्नु पर्यो।
चढ्नु पर्यो, त्यो मेमेकै चलन आउँछ। यो अर्कोले सिकाएको भन्यो, अर्को कोही चलन आउँछ।
ए।
तर यो मेमेहरूको देउता आएन भनेदेखि कुन राजा आफ्नो भैवंशमा गुरु, अहिले कुल बनाउने गुरु, त्योसँग सिक्नुपर्छ।
ए।
अनि मात्रै उसले के गरेर बनाउनु रहेछ, असलमा के गरेर बनाउनु रहेछ, सबै के गरेर, सबै सामान के गरेर बनाउनु रहेछ, दायाँ बायाँ कहाँ राख्नु रहेछ, त्यो हेर्नु पर्यो। अनिखेरि मात्रै त्यो हेरेर त्यो बाउबाजेले पहिला कुल बनाएको बाउबाजेले कसो गरी बनाएको, कसो गरी गरेको छ, त्यसै गरी गर्नुपर्छ।
ए।
होइन भने गर्नु सक्दैन त्यो। अब छोडेको
गुरु तपाईँ चाहिँ के गोले कि के भन्नुभयो?
म तितुङ।
तितुङ है, भनेको तपाईँको दोङहरू जस्तै पर्छ।
दोङै हो, दोङ र तितुङ एउटै हो।
एउटै हो, स्वागे दाजुभाइ।
स्वागे।
तपाईँको कुल पूजा गर्दाखेरि कसरी गर्नुपर्छ, तपाईँहरूको केही विधि होला नि त?
हाम्रो कुल बनाउँदाखेरि त सबै महारो बनाउने, हाम्रो लामा पनि ल्याउनु पर्छ, झाँक्री।
लामा पनि चाहिन्छ?
चाहिन्छ। हाम्रो पहिला झाँक्रीले गर्यो, अनिखेरि लामाले फुइठाम्सी गर्नुभयो।
ए।
अनिखेरि मात्रै हाम्रो सक्छ।
कुल देउतालाई मान्नुहुन्छ तपाईँहरूले कुल?
हाम्रो ग्याल्बो।
ग्याल्बोलाई है? ग्याल्बो भने त राजा होइन र?
राजा।
तामाङ भाषामा।
तामाङबाट राजा।
राजा है?
हजुर।
भनेपछि आखे मेमेहरू चाहिँ राजै रहेछ क्यारे उसो।
राजा रे पहिलाको हो। त्यही कारणले त्यही हाम्रो नभइकन चाहिँ हाम्रो कुल
खुसी हुँदैन, पूजा गरेको अर्थ हुँदैन।
अर्थै हुँदैन, गर्नै सक्दैन, गरे पनि मान्दै मान्दैन हाम्रो देउताले।
ए।
अर्को लिएर हुँदैन, बरु नगरे पनि हुने।
यो अलिकति मैले गुरुलाई यता तन्त्र मन्त्रतिर जोडेँ होइन, जस्तो भनौँ न चाहिँ अब यो टुना मुना मोहनीहरू लगाइन्छ नि।
हजुर।
यो लगाइसकेपछि फिर्ता चाहिँ गर्नुपर्छ कि पर्दैन? त्यसको समय हुन्छ होला नि त एउटा।
त्यसको समय हुन्छ, फिर्ता गर्नेदेखि अर्काको छोरीलाई भनौँ न, तपाईँ जस्तो आएर भनौँ केटा आएर लु फलानालाई केटीलाई मोहनी मन पर्यो लगाइदेऊ न भनेर भनौँ न, कहिले कति तोक्छ के तोक गर्छ भन्छ, कहिले तोक्छ कहिले तोक्दैन, उसबाट हैसियतबाट यति दिन्छु भन्छ।
मन पर्यो लगाइदेऊ फलानालाई,
गर्यो भने त्यो मोहनी लागेर आयो भने, नलाग्यो भने मोहनी जान्नेले लगाएपछि त्यो कि बौलिन्छ कि त्यही केटामा सँग आउनुपर्छ, होइन भने बौलिन्छ।
ए
त्यो मोहनी त फर्काउनै पर्छ, होइन भने त्यो बौलेर भोलि मर्ने बाँध्ने सम्भावना के हुन्छ भने
आए पो
त्यस्तोसम्म हुन्छ है।
आए पनि फर्काउनै पर्छ।
आए पो
त्यो राम्रोसँग फर्काएन भने त्यो अलिकति मात्रै विधि पुगेन भने त्यो त्यसको दिमाग पछिसम्म बोलेकै हुन्छ।
विधिमा
ए
विधि राख्छ त्यो
त्यो नराम्रो पाप भनेको चाहिँ त्यो अहिले त आज पनि एउटा माताले पनि भन्छ मोहनी लाउने म 3 दिनभित्र 3 दिनभित्र 3 घन्टाभित्रै गर्छु, म यस्तो गर्छु, यो मोहनी हो, कहिले के राखेर सुपारी रे के रे लवङ रे, त्यो होइन के, त्यो बाबादी अर्कोको पैसा खाने मात्रै हो।
त्यही त हो। त्यसले काम गर्दैन।
यो नेताहरूले कसो गरी जनताले कुनै कुनै जनताले जिब्रो मात्रै हल्लाएर काम खाएको त्यस्तो हो क्या यो।
ठ्याक्कै उस्तै है।
यो होइन भने कुनैले छैन,
सधैँ आउँदैन नि मोहनी।
ए
जदोबाबी मोहनी छैन।
मोहनी
तर झारपात आउँछ अरे, तर त्यो झारपात त मैले पनि अझै बिर्सेर मेरो झारमा
सयमा
मोनी झारको कुरा।
झार आयो, मोहनी झार आउँछ अरे, आउनु चाहिँ मलाई पनि सिकाएको थियो, मैले बिर्सेँ क्या, सपनामै त्यो झार देखाएको, मैले वास्ता गरेन, त्यो मैले त्यो झार छुट्याउनु ल्याउनु सकेन।
ठम्याउन सकेन तपाईँले।
तर त्यो झारले मात्रै पनि हुन्छ अरे, तर त्यो झार मैले छुट्याउनु सकेन।
ए
अनि फेरि मैले नजानेको त्यो झार पनि आउँछ अरे, तर जदबाबी झार होइन, त्यो
ए होइन, मन्त्रले त काम गर्छ होला नि त, मन्त्रले त ट्याक्कै काम गर्छ होला नि त।
चिन्ने पनि चिन्ने झार होइन। त्यो मन्दिरले त काम त गर्नु सक्छु म, देश विदेशबाट धेरै चाहिँ भन्नु सक्दैन। म 20-22 दिन अथवा 3 महिना 9 दिन 7 दिन 16 दिन भित्र
ए कम्तीमा 7 दिन, कम्तीमा 7 दिन भनौँ न।
कम्तीमा त्यति होइन भने 3 महिनासम्म त्यो कि बौलिने पर्छ कि मैले त्यो आइपुग्ने पर्छ, त्यति चाहिँ म गर्नु बाध्य रूपले चाहन्छु।
ए होइन गुरु, जस्तो भनौँ न तपाईँको चाहिँ तपाईँहरूले एक किसिमबाट मोहनी लाउनु भयो होइन, पछि जस्तो भनौँ न आइसकेपछि फिर्ता गरेपछि त फेरि मन छुट्टिन्छ होला नि त फेरि।
हजुर,
छुट्टिँदैन।
त्यो मन त किनभनेदेखि त्यो कुनै कुनै बिराजी हुन्छ छुट्टिन्छ, तर त्यो राख्नुपर्छ अल्झेर, त्यो
है, अल्झाउने विधि पनि हुन्छ।
अल्झाउने विधि हुन्छ। त्यो अल्छाएर राखेन भने अब भनौँ न त्यही
मनै नपर्ने मान्छेसँग बिहे गर्यो अरे, अब त्यो त भएन नि त होइन।
त्यो गर्यो, अब उसले छोडेर जान्छ, उसले मन नपरेपछि त त्यो अल्छाएर राखेपछि भनौँ न बच्चा बच्ची हुन्छ, त्यहाँदेखि उसले माया हुन्छ, त्यो बस्नु सक्छ।
हो
छिट्टै त्यो लिएको अब भनौँ हप्ता दिन 15 दिन 1 महिना भित्र पनि उसले खुसी त्यो छुट्याए मोहनी भुगायो भनेदेखि त्यसलाई मन पऱ्यो भने ऊ जान्छ, अनि फेरि त्यसको हुँदैन, त्यो काम गर्दैन, छुटिन्छ।
ए काम गर्दैन, फेरि छुट्टिन्छ।
2-3 महिना भनौँ 1 वर्ष त्यो त फुकाउँदै ऊ गर्दै गरेपछि चाहिँ भनौँ न बच्चा बच्चा भएपछि त्यसलाई पनि अप्ठ्यारो हुन्छ।
ए अब चाहिँ छुट्टिँदैन है भनेपछि अनि बल्ल त्यहाँबाट फिर्ता गर्नुभयो।
त्यहाँदेखि मात्रै राम्रो व्रत गर्नुपर्छ, होइन भने भाग्छ, बस्दैन। यति त ग्यारेन्टी साथ।
हो
अब मलाई भनौँ न अर्को छोरी मन परेको छैन, त्यो त जबरजस्तीले ऊ लिएको जस्तो पो भयो त, त्यो त जेलमा खाँदेर राखेको जस्तो पो भयो त।
त्यही त, उसको मनलाई तोडमोड गरेर होइन,
त्यो मनले पो राम्रो देख्ने, योले बसौँ बसौँ मन लाग्ने, देख्दा हाँस्ने गर्यो त
उसको दिमागै खलबलियो अब।
खलबली यो यहीँ बसौँ यहीँ खाउँ यहीँ बसौँ भन्ने जस्तो लाग्यो।
हो,
त्यसले ऊ फुकाएपछि त ओहो न काले छ न सेतो छ, अनि फेरि त होला, त्यसले बस्नै मन लागेन नि, त्यहाँदेखि भाग्छ।
न शत्रु होला होइन, न के होला।
होइन भने त्यसो गरेर राखेपछि चाहिँ हुन्छ, होइन भने भाग्ने त भाग्छ। ग्यारेन्टी साथ आज त राम्रो देखेर आउँछ नि,
ए त्यही मात्रै भेटौँ, त्यही मात्रै देखौँ होइन।
अहिले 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 हेरौँ, अहिले देखाउँ, नदेखेकोमा फोनै गर्ला अथवा हाँस्ने देख्ला। ऊ त कहाँ छ नि, विदेशै होस् न, ऊ त यहाँ तपाईँको मुख हेरेर देखेपछि त खिसिक कहाँ छ, मान्छेले चाहिँ कोही पनि हुँदैन मान्छे त्यहाँ खिसिक्क हाँसै, मान्छेले देख्यो भने किन हाँसेको भन्छ त, त्यो के भने ऊ त उसै पो हाँसेको छ, उसको सुरले पो हाँसेको छ।
हो, ए
त्यो देखेको देखेको झलझल देख्छ क्या आँखा देखिन्छ।
देखिन्छ आँखाले,
त्यस्तो हुन्छ। त्यो मोहनी भनेको पापको काम हो, महापाप।
पापको काम है।
यो वन जङ्गल खोला नाला भन्नु पाउँदैन, तर यो लगाएको वस्त्र लुगाको वस्त्र नराखिकन बाटोमा हिँड्छ त्यो, त्यो थाहा हुँदैन क्या त्यसलाई, पागल त्यस्तो हुन्छ।
ए ए पागल जस्तै हुन्छ लगभग लगभग है।
यो महापाप।
अहिले गुरु जस्तो भनौँ न, विदेश बस्दाखेरि यो सम्बन्ध टाढिने जोडिने यो त बढी आउँछ होला नि तपाईँहरूलाई नि, के छ धेरै आउन थाल्यो होला यो?
त्यो टाढिने जोडिने भनेको चाहिँ त्यही मोहनीबाट सक्नेले जोडिन्छ, तर किनभनेदेखि नसक्नेले भनाइ मात्रै हो यो कुरा। तर आउनु त आउँछ, टाढाकोले अलिक कठिन हुन्छ, आफूले काम गर्नुपर्छ, समय लाग्छ, डेट राख्नुपर्छ, आफूले हेर्नुपर्छ के भएछ के भएन र चाहिँ हेर्नुपर्छ।
ए समय लाग्ला।
त्यो भनेको बित्तिकै म 3 दिनभित्र, हप्ता दिनभित्र, म के अरे 24 घन्टाभित्र म तान्छु भन्ने भयो चाहिँ कुरा छैन।
ए
कुनैको जस्तै गुरु होस्, म त्यसको मुखमै भन्न चाहन्छु।
होइन गुरु, जस्तो यो वीर मसानहरूलाई चाहिँ अब बलिहरू चढाएर पनि गर्ने चलन छ नि, यो पनि मोहनीको एउटा हुन्छ, यो पनि
त्यो अहिले विभिन्न आइडिया एउटा भागल गरेको जस्तो हामी फलाना मन्दिरमा म दर्शन गर्न आउँछु भनौँ न, फुल अक्षता लिएर आउँछु कि दर्शन गर्न, भाले लिएर आउँछु कि भोगै लिएर आउँछु कि पठ्याङ्ग्री लिएर आउँछु भन्ने जस्तो भवन एउटा भागल उठाएको मात्रै हो, केही पनि होइन।
भाकल साकल गराउने। बोका हो। ए
त्यो हुने पनि होइन, त्यो सबैले हेरोस् भनेर रङ्गे चङ्गे बत्ती बाल्ने भाले देखाउने देखाउने, म फलाना मसान घाटमा छ, फलाना मसान, त्यो देश परदेशबाट फोटोधरीमा पैसा पठाओस्, त्यो हेरोस्, यसले काम गर्ने रहेछ भन्ने भनाइ मात्रै हो।
विश्वास लागोस् भनेर।
सबैले भयो भने मेरो यहाँ आएर थुक दिए पनि हुन्छ होला।
हस्, यति मजाले चाहिँ गुरुले चिरफार गरिदिनु भयो, सत्य तथ्य प्रश्न पारिदिनु भयो।
म त प्रष्ट पार्छु।
हो, भक्तहरूलाई के भन्न चाहनुहुन्छ अलिकति गुरु?
मैले भक्तजनहरूलाई, आफ्नो भक्तजन आउने ग्राहकलाई मैले आजसम्म म फलाना जागरले यति खायो भन्ने पनि छैन, उति खायो भन्ने पनि छैन।
हो हो हो,
उसको आत्मदानले दिएको मैले खाएको छ। तर मैले 15-16 वर्ष भएको यस्तै मोहनीबाट औलोन्दो बोलोन्दो भएको पनि मैले कायम गरेर देखाइदियो।
धेरैको राम्रो गर्नु भएको
अच्छा, मेरो मोबाइलमा पैसा हालिदिन्छु भन्छ, मेरो म गरेको पनि छैन, मैले हालिदिनु पर्यो त्यो पनि छैन, मैले हालेको पनि छैन, मैले पठाउँछु भन्छ उनीहरूले, मैले खाएको पनि छैन।
क्युआर पनि छैन। हस् हस् गुरु, ल धेरै धेरै खुसी लाग्यो।
धन्यवाद।
हस्, धन्यवाद। थुजुचे।